के हो यस्तो, के हो बाबा?
बाबा
बाबा मायाले मायाले
ए त्यो बोयफ्रेन्डको हिसाबले त होइन नि, के हो?
हो बाबा भनेको।
ए okay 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 okay, यो सो लभली। हेरे भए मलाई त्यो बाबा भन्नेसँग अलिकति रमाइलो त लाग्छ, तर अलिकति डर कहाँ लाग्छ भने त्यो क्यारेक्टरमा त्यो बाबाले मलाई यस्तो धुतिया हुन्छ, मसँग चाहिँ नक्कली लभ गर्ने, उसको साँच्चीकै बोयफ्रेन्ड हुँदो रहेछ, मसँग सारा पैसा चाहिँ ठगिने, त्यस्तो बाबा चाहिँ नहुनु है सोनिका।
ए र हाम्रो माया एकदमै गाढा भइरहेछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ कति मजाले हाँसिरहेछौँ।
मन्दिर जत्तिकै गाह्रो भएको छ। ल
सिधै झ्यालभित्र कसरी बस्नुहुन्थ्यो, लात हान्ने बित्तिकै त्यहीँ रुम।
अब त्यो साइन्सले धेरै चिज गरिसक्यो। अब यहाँ रकेटमा बसेर चन्द्रमा पुगिने बेलामा त्यो उडेर झ्यालभित्र छिर्नु भन्ने त गाह्रो कुरो होइन, होइन? मान्छे कहाँ कहाँ छिर्छन्, के के गर्छन्। अब
तपाईँले मलाई फेसबुक च्याटमा हँसाइराख्नुहुन्छ बेला बेला।
I think you are following me,
Yes, I'm falling in love with you.
thank you so much है। तपाईँको कार्यक्रमको नाम वाउ भने जस्तै मेरो फ्यामिली लाइफ पनि एकदम वाउ नै छ।
Family पनि वाउ।
फिल्म प्रड्युस त गरेको छैन, तर प्रोड्युसर चाहिँ भएको छु लाइफमा।
ए प्रोड्युसर चाहिँ हुनुभएको छ, के को प्रोड्युसर?
दुईवटा छोरा छन्, त्यो दुईवटा छोराको प्रोड्युसर भएको छु म।
कसैलाई देखेर भएको छ कि छैन?
त्यो फिल्म आर्टिस्टलाई देखेर त भएको छैन, तपाईँलाई देखेर चाहिँ अलिकति हो कि हो कि जस्तो कता कता फिलिङ, त्यो वाउ नै हुँदो रहेछ कि मान्छे वाउ प्रोग्राम चलाउने भएपछि मान्छे नै त्यो वाउ त्यो मुड आउँदो रहेछ। म तपाईँको प्रोग्राम चाहिँ हेर्छु, रमाइलो लाग्छ।
अब चाहिँ सब्सक्राइब गर्नु होला।
तपाईँ एउटा यो मोडर्न यो उसमा चाहिँ अहिलेको यो टिभी जर्नलिस्टमा चाहिँ नि तपाईँ बेग्लै टाइपको हुनुहुन्छ। I like your style, I like your style है।
Thank you very much. I love you too, baby.
Thank you baby,
Wow, he is such an amazing and comedian person. र एकदमै हँसाउनुहुन्छ। अहिले पनि म हाँसी नै रहेको छु, मेरो ओठमा मेरो फेसमा स्माइल देख्न सक्नुहुन्छ। म एकदमै हाँस्दा हाँस्दा थाकिसकेको छु। So I just wanna welcome राजाराम पौडेल in our Wow Nepal with Wow Talk. Welcome to the program.
thank you.
सन्चै हुनुहुन्छ?
हेर्दा कस्तो छु?
एकदमै सन्चै हुनुहुन्छ।
त्यस्तै हो।
सो अहिले चाहिँ हालै केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले तुरुन्तैलाई तपाईँले भेट्दाखेरि चाहिँ अब यहाँ गायत्री प्रोग्राम चलिरहेछ प्रज्ञा भवनमा।
हजुर।
अब हाम्रो आजबाट जम्मा 4 सोमा, अब आज बेलुका गरेपछि 3 सो बाँकी रहन्छ, त्यसपछि फिनिस्ड।
ओके, सो बेसिकली चाहिँ हजुर यो कलाकारिताको क्षेत्रमा एकदमै बिजी पर्सन हुन्छ, एज पनि ढल्किँदैछ, तैपनि हजुरको त्यो इमोसन्सहरू चाहिँ इमोसनहरू फ्रेस छ। यो के हो यस्तो, के हो बाबा?
बाबा
बाबा मायाले मायाले
ए त्यो बोयफ्रेन्डको हिसाबले त होइन नि, के हो?
हो बाबा भनेको।
ए okay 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 okay, यो सो लभली। बाबा भने मैले एउटा टेलिफिल्ममा जिरी खुर्सानीमा धेरै केही पार्ट खेलेको थिएँ, त्यसपछि आज धेरै ग्यापपछि मैले यो वर्ड सुनेँ।
ओके,
तर त्यो बाबा सोनिकाले हेरेँ कि हेरेन, हेरे भए मलाई त्यो बाबा भन्नेसँग अलिकति रमाइलो त लाग्छ, तर अलिकति डर कहाँ लाग्छ भने त्यो क्यारेक्टरमा त्यो बाबाले मलाई यस्तो धुतिया हुन्छ, मसँग चाहिँ नक्कली लभ गर्ने, उसको साँच्चीकै बोयफ्रेन्ड हुँदो रहेछ, मसँग सारा पैसा चाहिँ ठगिने, त्यस्तो बाबा चाहिँ नहुनु है सोनिका।
हेरेको छैन। ए हस् हस्, म त्यसो गर्दिनँ बाबा, Tension नलिनुहोस्।
ओके, thank you. Okay,
अनि लाइक तपाईँ एकदम बिजी हुनुहुन्छ, लाइक म स्पेसली म यस्तो गीत गाउँछुमा जसरी तपाईँलाई लात हानेर त्यो रुमभित्रै बस्ने त्यो पार्ट चाहिँ नि साँच्चीकै त्यसरी नै पुग्नुहुन्थ्यो कि कसो रमाइलो फर्ममा हाम्रो भ्युवर्सहरूलाई सुनाऊँ न।
अब त्यो सुटिङ गरेको हो, सुटिङ गर्दाखेरि अब
सिधै झ्यालभित्र कसरी बस्नुहुन्थ्यो, लात हान्ने बित्तिकै त्यहीँ रुममै।
त्यो साइन्सले धेरै चिज गरिसक्यो। अब यहाँ रकेटमा बसेर चन्द्रमा पुगिने बेलामा त्यो उडेर झ्यालभित्र छिर्नु भन्ने त गाह्रो कुरो होइन, होइन? मान्छे कहाँ कहाँ छिर्छन्, के के गर्छन्। अब
कहाँ कहाँ छिर्छन्?
झ्यालबाट छिरे, ढोकाबाट छिर्छन् होइन,
हजुर,
त्यस्तै हो। त्यसै अब त्यो फिल्मको सिक्वेन्स हो, अब ऊ मजाले छिराइदिनु भयो,
सुदर्शनजीले मजाले छिराइदिनु भयो र म छिरेँ।
म छिरेँ। त्यो छिर्दाखेरिको त्यो फिल्म त अब करिब यहाँ सिद्धिनै सक्यो, अब देशभन्दा बाहिर मात्रै सोहरू भइरहेछ, तर पनि त्यो सुटिङ गर्दाखेरिको पेन यो मेरो लेफ्ट अप्पर आर्ममा चाहिँ अझ पनि बाँकी छ है।
हजुर हजुर हजुर।
फिल्म कहाँ कहाँ पुगिसक्यो, त्यो मेरो पेन चाहिँ मैसँग छ।
ए
त्यो काम पनि रमाइलो पनि भयो, त्यो भित्रका दुःख भरि हुन्छ नि काम गर्दाखेरि।
मैले खिचिदिनुपर्छ बाबालाई।
आहा, यो सुटिङ पछि
यो पछि थिचिदिन्छु। ओके, तपाईँ you have got so much amazing sense of humor, तपाईँको एकदमै राम्रो छ होइन? अलिकति प्याट्ट बोल्ने बित्तिकै हाँसो उठ्छ। यो तपाईँको बच्चादेखिकै बानी हो कि लाइक हँसाउँछु भनेर नै टार्गेट गरेर हँसाउनुहुन्छ हजुर?
होइन, मेरो स्टाइलै यही हो, मेरो लाइफ स्टाइलै यही हो। म बच्चादेखि यस्तै थिएँ, अहिले
हजुर, सो बानी नै भयो।
पनि यस्तै हो, मेरो बानी नै बानी भन्नु पऱ्यो।
यो हाँसो चाहिँ कसरी उठ्दो रहेछ भन्दाखेरि जब सत्य बोलिन्छ नि, तपाईँ सत्य कुरा बोल्नुहुन्छ अनि अरू मान्छेलाई चाहिँ अलि तितो पनि तर मजा आउने खालको हुनुहुन्छ। यो कुरामा चाहिँ के भन्नुहुन्छ?
कसरी मेरो धेरै फलो गरे जस्तो लाग्यो सोनिकाले, म सत्य बोल्छु भनेर कसरी थाहा पायो होइन?
सत्य बोल्नु, तपाईँले मलाई फेसबुक च्याटमा हँसाइराख्नुहुन्छ बेला बेला।
I think you are following me,
Yes, I'm falling in love with you.
thank you so much है। हो, म साँचो बोल्छु, झुटो कहिले पनि बोल्दिनँ, म मनमा लागेको ढ्याङ्ग भनिदिन्छु।
ल मेरो बारेमा ढ्याङ्ग भनिदिनु न त।
अब पहिलो भेट हाम्रो त्यो के मल रे सिने जोनमा भेट भएको हो।
सिनेजोन। हजुर,
सिने जोनमा भेट हुँदाखेरि फेरि दर्शकहरूले हामी दुईजना मात्रै फिल्म हेर्न गयो भन्ने ठान्नु वाला होइन।
होइन,
बाई the way त्यहाँ उहाँ पनि फिल्म हेर्न आउनुभयो, म पनि फिल्म हेर्न गएँ, त्यसरी भेट भएको। अनि
अनि हाम्रो लभ पऱ्यो
त्यस्तै मैले त्यो बेला सोनिकालेको आँखाको लुक इधर उधर हेर्दाखेरि I thought something is happening with me होइन,
विथ मी। उहाँसँग केही गडबड भइरहेको थियो भन्ने बुझ्नुभयो।
बुझेँ। तर आज हाम्रो सेकेन्ड भेट होइन त, कति महिनापछि,
महिना होइन बाबा, धेरै दिनपछि।
कति महिनै भयो नि। त्यो एउटा फिल्म पनि हेर्न गएँ, फिल्मको बारेमा एउटा कुरा पनि भएको थियो, त्यो फिल्मै सुटिङ सिद्धिसक्यो भनेपछि झन्डै बढी भयो।
एक महिना भयो भनौँ ल, It's okay. र हाम्रो माया एकदमै गाढा भइरहेछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ कति मजाले हाँसिरहेछौँ।
यो गन्जी जत्तिकै गाह्रो भएको छ
ओके, सो हालै चाहिँ तपाईँ हाम्रो यो के भन्छन् बिर्सेँ, सरी, केमा बिजी हुनुहुन्छ अरे?
अहिलेको गाई जात्रा।
गाई जात्रा, सरी। सो गाई जात्रामा चाहिँ हजुरको रोल चाहिँ अलिकति प्ले गरिदिउँ न।
आमा त्यो चाहिँ गर्नु हुँदैन, त्यो कस्तो भने किनभने गाई जात्रा भनेको यो कमेडी प्रोग्राम भनेको कस्तो हुन्छ भने नानी, अब बाबा भनिहालेँ, म नानी भन्छु, कमेडी भनेको त्यसमा सस्पेन्स हुन्छ क्या है।
होइन, जस्ट हुन्छ नि कस्तो क्यारेक्टर छ एक्सप्लेनेसन दिनु। यस,
एभ्री डायलगमा कुनै सस्पेन्स हुन्छ, कुनैमा ह्युमर आउँछ, कुनैमा क्ल्याप आउँछ। त्यो चिज अहिले मिडियामा भनिदियो भनेदेखि न दर्शक हेर्न आउँछ, हेर्न आइहाल्यो भने उसलाई त्यहाँ बोर हुन्छ, ए यसपछि यो बोल्छ भनेर मुड आउँदैन। यही चिज चाहिँ अब गीतहरू गायकहरूलाई हो भने जति पुरानो भयो त्यति सुन्यो त्यति मजा आउँछ। त्यसैले अब हामी कमिक गर्नेलाई चाहिँ नि यो नयाँ नयाँ हामीले स्टेजमा के गर्छौँ त्यो सुनाउनै मिल्दै मिल्दैन।
ओके, सो तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने गाई जात्रा प्रज्ञा प्रतिष्ठान भवनमा आउनु होला।
एकाडेमी
म अलिक कन्फ्युज भएको थिएँ, घुम्या घुम्या भएको थिएँ। Hope you will not be. अब मुभ हुन्छौँ, एकदम रमाइलो कुराकानी गऱ्यौँ, रमाइलो मान्छे पनि हुनुहुन्छ उहाँ। सायद हजुरको फ्यामिली मेम्बर नै हजुरदेखि ह्याप्पी हुनुहुन्छ क्या, यति हँसाउनुहुन्छ। घर परिवारको सिचुएसन चाहिँ कस्तो छ नि?
रमाइलो छ।
रमाइलो
तपाईँको कार्यक्रमको नाम वाउ भने जस्तै मेरो फ्यामिली लाइफ पनि एकदम Wow नै छ।
फ्यामिली पनि wow. Okay, so let's go with the wow question now. अघिसम्म पनि वाउ क्वेसन नै थियो, अब सर्ट फर्ममा वाउ क्वेसन हुनेछ अनि सत्य बोल्नु होला अनि रमाइलो हुनेछ झन्। अनि तपाईँले कुनै हुन्छ नि आर्टिस्टको फर्ममा एकदम धेरै मुभिजहरूमा प्ले गरिसक्नु भएको छ, सो कुनै कुरामा प्रड्युस गर्नु भएको छ?
फिल्म प्रड्युस त गरेको छैन, तर प्रोड्युसर चाहिँ भएको छु लाइफमा।
ए, प्रोड्युसर चाहिँ हुनुभएको छ। के को प्रोड्युसर?
दुईवटा छोरा छन्, त्यो दुईवटा छोराको प्रोड्युसर भएको छु म।
That is amazing. Okay, उहाँ दुईवटा छोराको प्रोड्युसर हुनुहुन्छ। तपाईँहरू चाहिँ कति जनाको हुनुहुन्छ कमेन्ट्स गर्न सक्नुहुन्छ। अमेजिङ प्रोड्युसर, मात्र दुईवटा किन नि एनर्जी सिद्धो
दुईवटा थाहा छैन, थाहा छैन,
थाहा छैन। ओके, अझ होप प्रड्युस गर्ने तपाईँको त्यो शक्ति नो वे भनिसकेपछि अब हुँदैन।
अब नो चान्स, नो वे।
Let's go with another question. हुन्छ नि फिल्ममा यति धेरै काम गर्नुभएको छ, कति एक्ट्रेसहरू तपाईँको एकदम क्लोज फ्रेन्ड पनि बन्यो होला नि, कसैलाई देखेर भएको छ कि छैन?
त्यो फिल्म आर्टिस्टलाई देखेर त भएको छैन, तपाईँले देखेर चाहिँ अलिकति हो कि हो कि जस्तो कता कता फिलिङ, त्यो वाउ नै हुँदो रहेछ कि मान्छे वाउ प्रोग्राम चलाउने भएपछि मान्छे नै त्यो वाउ त्यो मुड आउँदो रहेछ, त्यस्तो छ।
ल मुड देखाइदिउँ न एक्सप्रेसन फर्ममा।
ए हुँदैन मिडियामा।
ओके, एकदम तपाईँले थाहा पाइसक्नु भएको छ, he is really amazing person with good sense of humor. So अब फ्यामिली मेम्बर्समा तपाईँ यति क्लोज हुनुहुन्छ, म फ्यामिलीसँग पनि रिलेट गर्न चाहन्छु यो कुरा। कुन कुराले चाहिँ बेसिकली हजुर घर जानुहुन्छ, घर जाने बित्तिकै कस्तो हुन्छ नि, कुन मुडमा जानुहुन्छ के? अब मसँग भेट हुने बित्तिकै तपाईँ एकदम हँसाएर नै भेट्नु गर्नुभयो होइन, त्यसै गरी फ्यामिली मेम्बरमा चाहिँ कसरी फर्स्ट ढोका छिर्ने बित्तिकै कस्तो हुन्छ हजुरको?
अब त्यो छिर्ने बेलाको सिचुएसनमा भर पर्छ। यदि म भोकाएर गएको छु भने कहिले खाउँ हुन्छ होइन,
कसलाई खाउँ?
भातलाई होइन, अनि के खाउँ हुन्छ भोकाएको मुडमा हो भने। अब सिरियस मुड हो भने गयो ढोका खोल्यो, झ्याउरो भयो गयो ढोका खोल्यो। तर म हतपत सिरियस चाहिँ आजसम्म हुन्न, because म चाहिँ एकदम इन्जोय गर्ने मान्छे, लभ एन्ड बी मेरी भन्ने सिद्धान्तलाई फलो गर्ने मान्छे, त्यसैले म हतपति सिरियस चाहिँ हुन्न।
ओके
त्यसैले it depends on the situation.
Okay, सिचुएसनमा depend गर्छ। अनि इन्डस्ट्रीमा चाहिँ हुन्छ नि, अब इन्डस्ट्रीमा कस्तो हुन्छ भन्दाखेरि जो मान्छेले प्रगति गरेर आउँछ त्यो मान्छेको खुट्टा तान्ने सिचुएसन हुन्छ बढी होइन। सो तपाईँ राम्रो गरिराख्नु भएको छ, सबैलाई हँसाउनु भएको छ, अब त्यसै गरी अरू मान्छेले चाहिँ तपाईँको त्यस्तो नराम्रो ब्याकबाइट गरेको कहिले भेटाउनु भएको छ?
मैले त भेटेको छैन। त्यस्तो तान्ने मान्छे पाए त मलाई त रमाइलो लाग्थ्यो, थाकेर गएको हुन्छ यसो खुट्टा तानिदियो भनेदेखि त यसो रिल्याक्स पनि हुन्छ होइन। म त I love those persons होइन, खुट्टा तान्ने, हात तान्ने, अझ जस्तो अघि तिमीले नि मिदिउँ भन्ने हो अब I love those persons, त्यो एकदमै।
ओके, मारिदिएँ, अब एकछिनपछि मारिदिन्छु फेरि। ओके, सो एकदमै रमाइलो गऱ्यौँ होइन उहाँको गाई जात्राको यहाँ प्रज्ञा प्रतिष्ठान भवनको हामी इन्भाइरोमेन्टमा हजुरहरूसँग कुराकानी गरिरहेछौँ राजारामजीसँग। So it was fun talking with him. एकदमै रमाइलो भयो मलाई चाहिँ। I really enjoy this whole interview. Hope you also enjoy this. अनि finally what you want to say to the viewers of Wow Nepal with Wow Talk?
मैले पनि सोनिकाले प्रेजेन्ट गरेको यो ओ प्रोग्राम चाहिँ मैले पनि दुई चारवटा हेरेको छु।
अनि सब्सक्राइब गर्नुभएको छ कि नै?
सब्सक्राइब पनि गरेको छैन, किने पनि छैन, तिरेको पनि छैन, हेरेको चाहिँ छु है। जस म तपाईँको प्रोग्राम चाहिँ हेर्छु, रमाइलो लाग्छ।
अब चाहिँ सब्सक्राइब गर्नु होला।
तपाईँ एउटा यो मोडर्न यो उसमा चाहिँ अहिलेको यो टिभी जर्नलिस्टमा चाहिँ नि तपाईँ बेग्लै टाइपको हुनुहुन्छ। I like your style, I like your style है।
Thank you very much. I love you too, baby.
Thank you baby. त्यसैले तपाईँको कार्यक्रम रमाइलो लाग्छ मलाई। कहिलेकाहीँ मैले एकचोटि झुक्केर हेरेँ के रहेछ भनेर हेर्दै गएको, तपाईँको प्रोग्राम आयो, अनि तपाईँले गरेका क्वेसन्सहरू, त्यसमा भएको एन्सर्सहरू बडो रमाइलो लाग्यो मलाई।
है,
अनि त्यसपछि म I became fan. त्यसैले चाहिँ त्यो भयो।
ओके, मेरो फ्यान अटोग्राफ दिनु परेको हो, अहिले पछि दिन्छु है।
अरू हुन्छ ल्याउँला, तर जे होस् तपाईँको राम्रो छ, किप it on है, फन्नी फन्नी, तर कसैलाई पनि त्यो माइनस तल झार्ने प्रोग्राम कसैलाई पनि नगर्नुहोस् है।
हस्, okay, हस्,
किनभने आफूले राम्रो गर्यो भने आफूलाई राम्रो हुन्छ होइन, अरूले राम्रो गर्यो आफूलाई राम्रो हुन्छ, अरूले नराम्रो त्यसले तपाईँले जिन्दगीभरि खेदो खान्छ, ए यसले त मलाई यसले यो गरेको थिएँ नि भने त्यो दागा धरिरहन्छ, तपाईँले बिर्स्याउँछ थाहा हुँदैन, तर उसले दागा धरिरहन्छ।
अलराइट, अलराइट, ओके
त्यसैले रमाइलो
ओके। वाउ भन्ने बित्तिकै हामी every day we try to present something very much special र हाम्रो साथमा आज राजारामजीले वो नै इन्भाइरोमेन्ट सिचुएसन क्रिएट गर्नुभएको थियो। So once again thank you so much and Wow Nepal हेरिराख्नु भएको भ्युअर्सहरूलाई पनि thank you so much. If you really enjoy it, please don't forget to like it, comment it and share it. Subscribe पनि गर्नुहोला भन्न चाहन्छु। Thank you so much. This is Sonika presenting Wow Nepal with Wow Talk.
टाइपको हुनुहुन्छ। I like your style, I like your style है।
Thank you very much. I love you too, baby.
Thank you baby,
Wow, he is such an amazing and comedian person र एकदमै हँसाउनुहुन्छ। अहिले पनि म हाँसी नै रहेको छु, मेरो ओठमा, मेरो फेसमा स्माइल देख्न सक्नुहुन्छ। म एकदमै हाँस्दा हाँस्दा थाकिसकेको छु। So I just wanna welcome Rajaram Paudel in our Wow Nepal with Wow Talk. Welcome to the program.
thank you.
सन्चै हुनुहुन्छ?
हेर्दा कस्तो छु?
एकदमै सन्चै हुनुहुन्छ।
त्यस्तै हो।
सो अहिले चाहिँ हालै केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले तुरुन्तैले तपाईँले भेट्दाखेरि चाहिँ अब यहाँ गायत्री प्रोग्राम चलिरहेछ प्रज्ञा भवनमा।
हजुर।
अब हाम्रो आजबाट जम्मा 4 सोमा, अब आज बेलुका गरेपछि 3 सो बाँकी रहन्छ।
त्यसपछि फिनिस्ड।
ओके, सो बेसिकली चाहिँ हजुर यो कलाकारिताको क्षेत्रमा एकदमै बिजी पर्सन हुन्छ, एज पनि ढल्किँदैछ, तैपनि हजुरको त्यो इमोसन्सहरू चाहिँ इमोसनहरू फ्रेस छ। यो के हो, यस्तो के हो बाबा?
बाबा
बाबा मायाले मायाले
ए त्यो बोयफ्रेन्डको हिसाबले त होइन नि, के हो?
हो बाबा भनेको।
ए ओके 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 ओके, यो सो लभली। बाबा भने मैले एउटा टेलिफिल्ममा जिरी खुर्सानीमा धेरै केही पार्ट खेलेको थिएँ, त्यसपछि आज धेरै ग्यापपछि मैले यो वर्ड सुनेँ।
ओके,
तर त्यो बाबा सोनिकाले हेरे कि हेरेन, हेरे भए मलाई त्यो बाबा भन्नेसँग अलिकति रमाइलो त लाग्छ, तर अलिकति डर कहाँ लाग्छ भने त्यो
हेरेको छैन। देख्न सक्नुहुन्छ कति मजाले हाँसिरहेछौँ।
गन्जी जतिकै गाह्रो भएको छ।
ओके, सो हालै चाहिँ तपाईँ हाम्रो यो के भन्छन् बिर्सेँ, सरी, केमा बिजी हुनुहुन्छ अरे?
अहिलेको गाई जात्रा
गाई जात्रा, सरी। सो गाई जात्रामा चाहिँ हजुरको रोल चाहिँ अलिकति प्ले गरिदिउँ न।
आमा त्यो चाहिँ गर्नु हुँदैन। त्यो कस्तो भने किनभने गाई जात्रा भनेको यो कमेडी प्रोग्राम भनेको कस्तो हुन्छ भने नानी, अब बाबा भनिहालेँ म नानी भन्छु, कमेडी भनेको त्यसमा सस्पेन्स हुन्छ क्या है, एभ्री डायलगमा कुनै सस्पेन्स हुन्छ, कुनैमा ह्युमर आउँछ, कुनैमा क्ल्याप आउँछ।
होइन, जस्ट हुन्छ नि कस्तो क्यारेक्टर छ एक्सप्लेनेसन दिनु। यस,
त्यो चिज अहिले मिडियामा भनिदियो भनेदेखि न दर्शक हेर्न आउँछ, हेर्न आइहाल्यो भने उसलाई त्यहाँ बोर हुन्छ, ए यसपछि यो बोल्छ भनेर मुड आउँदैन। यही चिज चाहिँ अब गीतहरू गायकहरूलाई हो भने जति पुरानो भयो त्यति सुन्यो त्यति मजा आउँछ। त्यसैले अब हामी कमिक गर्नेलाई चाहिँ नि यो नयाँ नयाँ हामीले स्टेजमा के गर्छौँ त्यो सुनाउनै मिल्दै मिल्दैन।
ओके, सो तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने गाई जात्रा प्रज्ञा प्रतिष्ठान भवनमा आउनु होला।
एकाडेमी
म अलिक कन्फ्युज भएको थिएँ, घुम्या घुम्या भएको थिएँ, hope you will not be. अब मुभ हुन्छौँ, एकदम रमाइलो कुराकानी गऱ्यौँ, रमाइलो मान्छे पनि हुनुहुन्छ उहाँ। सायद हजुरको फ्यामिली मेम्बर नै हजुरदेखि ह्याप्पी हुनुहुन्छ क्या, यति हँसाउनुहुन्छ। घर परिवारको सिचुएसन चाहिँ कस्तो छ नि?
रमाइलो छ।
रमाइलो,
तपाईँको कार्यक्रमको नाम वाउ भने जस्तै मेरो फ्यामिली लाइफ पनि एकदम Wow नै छ।
फ्यामिली पनि wow. Okay, so let's go with the wow question now. अघिसम्म पनि वाउ क्वेसन नै थियो, अब सर्ट फर्ममा वाउ क्वेसन हुनेछ अनि सत्य बोल्नु होला अनि रमाइलो हुनेछ झन्। अनि तपाईँले कुनै हुन्छ नि आर्टिस्टको फर्ममा एकदम धेरै मुभिजहरूमा प्ले गरिसक्नु भएको छ, सो कुनै कुरामा प्रोड्युस गर्नु भएको छ?
स्टाइलै यही हो, मेरो लाइफ स्टाइलै यही हो। म बच्चादेखि यस्तै थिएँ, अहिले
हजुर, सो बानी नै भयो।
पनि यस्तै हो, मेरो बानी नै बानी भन्नु पऱ्यो।
यो हाँसो चाहिँ कसरी उठ्दो रहेछ भन्दाखेरि जब सत्य बोलिन्छ नि, तपाईँ सत्य कुरा बोल्नुहुन्छ अनि अरू मान्छेलाई चाहिँ अलि तितो पनि तर मजा आउने खालको हुनुहुन्छ। यो कुरामा चाहिँ के भन्नुहुन्छ?
कसरी मेरो धेरै फलो गरे जस्तो लाग्यो सोनिकाले, म सत्य बोल्छु भनेर कसरी थाहा पायो होइन?
सत्य बोल्नु, तपाईँले मलाई फेसबुक च्याटमा हँसाइराख्नुहुन्छ बेला बेला।
I think you are following me,
Yes, I am falling in love with you.
thank you so much है। हो, म साँचो बोल्छु, झुटो कहिले पनि बोल्दिनँ, म मनमा लागेको ढ्याङ्ग भनिदिन्छु।
ल मेरो बारेमा ढ्याङ्ग भनिदिनु न त।
अब पहिलो भेट हाम्रो त्यो के मल रे सिने जोनमा भेट भएको हो।
सिनेजोन। हजुर,
सिने जोनमा भेट हुँदाखेरि फेरि दर्शकहरूले हामी दुईजना मात्रै फिल्म हेर्न गयो भन्ने ठान्नु वाला होइन।
होइन,
बाई the way त्यहाँ उहाँ पनि फिल्म हेर्न आउनुभयो, म पनि फिल्म हेर्न गएँ, त्यसरी भेट भएको। अनि
अनि हाम्रो लभ पऱ्यो
त्यस्तै मैले त्यो बेला सोनिकालेको आँखाको लुक इधर उधर हेर्दाखेरि I thought something is happening with me होइन,
विथ मी। उहाँसँग केही गडबड भइरहेको थियो भन्ने बुझ्नुभयो?
बुझेँ। तर आज हाम्रो सेकेन्ड भेट होइन त, कति महिनापछि,
महिना होइन बाबा, धेरै दिनपछि,
कति महिनै भयो नि। त्यो एउटा फिल्म पनि हेर्न गएँ, फिल्मको बारेमा एउटा कुरा पनि भएको थियो, त्यो फिल्मै सुटिङ सिद्धिसक्यो भनेपछि झन्डै बढी भयो।
एक महिना भयो भनौँ। ल It's okay. र हाम्रो माया एकदमै गाढा भइरहेछ, तपाईँहरू पनि।
नेपाल।
के हो यस्तो, के हो बाबा?
बाबा
बाबा मायाले मायाले
ए त्यो बोयफ्रेन्डको हिसाबले त होइन नि, के हो?
हो बाबा भनेको।
ए ओके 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 ओके, यो सो लभली। हेरे भए मलाई त्यो बाबा भन्नेसँग अलिकति रमाइलो त लाग्छ, तर अलिकति डर कहाँ लाग्छ भने त्यो क्यारेक्टरमा त्यो बाबाले मलाई यस्तो धुतिया हुन्छ, मसँग चाहिँ नक्कली लभ गर्ने, उसको साँच्चीकै बोयफ्रेन्ड हुँदो रहेछ, मसँग सारा पैसा चाहिँ ठगिने, त्यस्तो बाबा चाहिँ नहुनु है सोनिका।
ए, र हाम्रो माया एकदमै गाढा भइरहेछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ कति मजाले हाँसिरहेछौँ।
गन्जी जतिकै गाह्रो भएको छ।
सिधै झ्यालभित्र कसरी पस्नुहुन्थ्यो? लात हान्ने बित्तिकै त्यहीँ रुम।
अब त्यो साइन्सले धेरै चिज गरिसक्यो। अब यहाँ रकेटमा बसेर चन्द्रमा पुगिने बेलामा त्यो उडेर झ्यालभित्र छिर्नु भन्ने त गाह्रो कुरो होइन, होइन? मान्छे कहाँ कहाँ छिर्छन्, के के गर्छन्। अब
तपाईँले मलाई फेसबुक च्याटमा हँसाइराख्नुहुन्छ बेला बेला।
I think you are following me,
Yes, I'm falling in love with you.
thank you so much है। तपाईँको कार्यक्रमको नाम वाउ भने जस्तै मेरो फ्यामिली लाइफ पनि एकदम वाउ नै छ।
Family पनि वाउ।
फिल्म प्रड्युस त गरेको छैन, तर प्रोड्युसर चाहिँ भएको छु लाइफमा।
ए, प्रोड्युसर चाहिँ हुनुभएको छ? के को प्रोड्युसर?
दुईवटा छोरा छन्, त्यो दुईवटा छोराको प्रोड्युसर भएको छु म।
कसैलाई देखेर भएको छ कि छैन?
त्यो फिल्म आर्टिस्टले देखेर त भएको छैन, तपाईँले देखेर चाहिँ अलिकति हो कि हो कि जस्तो कता कता फिलिङ, त्यो वाउ नै हुँदो रहेछ कि मान्छे वाउ प्रोग्राम चलाउने भएपछि मान्छे नै त्यो वाउ त्यो मुड आउँदो रहेछ। म तपाईँको प्रोग्राम चाहिँ हेर्छु, रमाइलो लाग्छ।
अब चाहिँ सब्सक्राइब गर्नु होला।
तपाईँ एउटा यो मोडर्न यो उसमा चाहिँ अहिलेको यो टिभी जर्नलिस्टमा चाहिँ नि तपाईँ बेग्लै क्यारेक्टरमा त्यो बाबाले मलाई यस्तो धुतिया हुन्छ, मसँग चाहिँ नक्कली लभ गर्ने, उसको साँच्चीकै बोयफ्रेन्ड हुँदो रहेछ, मसँग सारा पैसा चाहिँ ठगिने, त्यस्तो बाबा चाहिँ नहुनु है सोनिका।
ए हस् हस्, म त्यस्तो गर्दिनँ बाबा, Tension नलिनुहोस्।
ओके, thank you. Okay,
अनि लाइक तपाईँ एकदम बिजी हुनुहुन्छ, लाइक म स्पेसली म यस्तो गीत गाउँछु मा जसरी तपाईँलाई लात हानेर त्यो रुमभित्रै बस्ने त्यो पार्ट चाहिँ नि साँच्चीकै त्यसरी नै पुग्नुहुन्थ्यो कि कसो? रमाइलो फर्ममा हाम्रो भ्युवर्सहरूलाई सुनाऊँ न।
अब त्यो सुटिङ गरेको हो, सुटिङ गर्दाखेरि अब
सिधै झ्यालभित्र कसरी पस्नुहुन्थ्यो? लात हान्ने बित्तिकै त्यहीँ रुम।
त्यो साइन्सले धेरै चिज गरिसक्यो। अब यहाँ रकेटमा बसेर चन्द्रमा पुगिने बेलामा त्यो उडेर झ्यालभित्र छिर्नु भन्ने त गाह्रो कुरो होइन, होइन? मान्छे कहाँ कहाँ छिर्छन्, के के गर्छन्। अब
कहाँ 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 छिर्छन्?
झ्यालबाट छिरे, ढोकाबाट छिर्छन्, होइन?
हजुर,
त्यस्तै हो। त्यसै अब त्यो फिल्मको सिक्वेन्स हो। अब ऊ मजाले छिराइदिनु भयो,
सुदर्शनजीले मजाले छिराइदिनु भयो र म छिरेँ।
म छिरेँ। त्यो छिर्दाखेरिको त्यो फिल्म त अब करिब यहाँ सिद्धिनै सक्यो, अब देशभन्दा बाहिर मात्रै सोहरू भइरहेछ।
हजुर
तर पनि त्यो सुटिङ गर्दाखेरिको पेन यो मेरो लेफ्ट अप्पर आर्ममा चाहिँ अझ पनि बाँकी छ है।
हजुर हजुर।
फिल्म कहाँ कहाँ पुगिसक्यो, त्यो मेरो पेन चाहिँ मैसँग छ।
ए,
त्यो काम पनि रमाइलो पनि भयो, त्यो भित्रका दुःख भरि हुन्छ नि काम गर्दाखेरि।
मैले थिचिदिनुपर्छ बाबालाई
आहा, यो सुटिङ पछि
यो पछि थिचिदिन्छु। ओके, तपाईँ you have got so much amazing sense of humour, तपाईँको एकदमै राम्रो छ होइन? अलिकति प्याट्ट बोल्ने बित्तिकै हाँसो उठ्छ। यो तपाईँको बच्चादेखिकै बानी हो कि लाइक हँसाउँछु भनेर नै टार्गेट गरेर हँसाउनुहुन्छ? हजुर।
होइन मेरो।